जिल्ला सदस्य दीपक कला थेगेज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। क्षेत्र नम्बर 5 क का उपाध्यक्ष इन्द्र सोलेम्बाज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षेत्र नम्बर 5 क का सचिव तीर्थ पमुज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नेवाजी, यसलाई एकछिन यसो हेर, लाइभ होस् न, त्यो आफ्नो भइसक्यो।
क्षेत्रीय सदस्य हर्क साउदेनज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय सदस्य पदम बहादुर राईज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कमल गाउँपालिका कार्य समितिका उपाध्यक्ष प्रवीण राईज्यू आउनुभएको छैन, वरिष्ठ उपाध्यक्षज्यू। कमल गाउँपालिका उपाध्यक्ष खड्ग साउदेनज्यू अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कमल गाउँपालिका उपाध्यक्ष शान्ति ल्याङजङज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कमल गाउँपालिका सदस्य र जनप्रतिनिधि पनि हुनुहुन्छ भोला दुलाज्यू, वार्ड नम्बर 1 का हाम्रा सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चबाट निर्वाचित हुनुभएको छ वडा सदस्यमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँको नाम उता राख्नु जानु।
कमल गाउँपालिका सदस्य खड्ग पनेनामज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका सदस्य दुर्गा बेङज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका सदस्य राजेन्द्र गिरुङज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पर्दैन मलाई, पर्दैन, अरूलाई लगाइदिनु, अरूलाई अन्तिममा लगाइदिने क्या म अन्तिममा।
कमल गाउँपालिका सदस्य प्रितम लाउतेज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका सदस्य पुष्प आङदेम्बेज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका कार्य समितिका सदस्य भीम लाउतेज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका सदस्य मुकेश मिश्राज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका सदस्य रमेश थापाज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कमल गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष सुमन गिरिङज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष मणिकुमार यवाज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल गाउँपालिका वडा नम्बर 3 का उपाध्यक्ष नगेन्द्र मामज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उठ्नु न, सेवारो गर्नु न, सेवारो।
कमल गाउँपालिका वडा नम्बर 5 का सचिव भीमबहादुर आङदेम्बेज्यू अतिथिको आसन अनुरोध गर्दछु।
तपाईँको नाम आयो उठ्नु भएन नि, तपाईँको नाम आयो उठ्नु भएन नि।
कमल गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य कुमार घिमिरेज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई यथास्थानमा राख्दै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कमल गाउँपालिका सदस्य सोम कुमार अधिकारीज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पहिचानको आन्दोलनमा हाम्रा तीनजना शहीदहरू हुनुभएको छ र तीनजना शहीदहरूको नाममा सम्पूर्ण यथास्थानबाट उठेर मौन धारणमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय हेरिदिनका लागि केन्द्रीय न्याय प्रमुख बसन्त राज सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रगानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नाम छुट्न पुगेछ। क्षेत्रीय सचिव तीर्थ पमज्यू अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सचिवालय सदस्य सुखबहादुर थेकुमज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 7 का अध्यक्ष अनुप नेम्बाङज्यू अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हामी स्वागत मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कमल गाउँपालिका उपाध्यक्ष छत्र साउदेनज्यू स्वागत मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालकज्यू, साथै आज यस कार्यक्रमका सभाध्यक्षज्यू र विशेष आज यहाँका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ पाल्नुभएका विशेष नेतागणज्यूहरू र सम्पूर्णलाई मेरो म छत्र साउदेनको तर्फबाट सबैलाई सेवा र जय लिम्बुवान। र विशेष आज म यहाँ हाम्रो स्तरीय नेता कुमार लिङ्देन निरापज्यू जस्ता केन्द्रीय नेताज्यूहरूको अगाडि यो दुई शब्द पहिलोचोटि बोल्नु पाउँदाखेरि म अत्यन्तै खुसी छु र मेरो यो बोलीको पहिलो प्र्याक्टिस पनि हो। केही बोल्नु नजानेमा र मैले बोल्नु चाहेको कुराहरू अवश्य बुझ्नुहुन्छ होला भन्ने म आशा राख्दछु। र आज यस सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्च, सङ्घीय लिम्बुवान क्रान्ति मञ्च र मातृभाषा अभियान तथा साधारण सदस्य वितरण कार्यक्रम र 81 साउन 21 गते शनिबारका दिन र आज अत्यन्तै खुसी लागेको छ। आफ्नो गुमेका मातृभाषाहरूलाई उच्चारण गरौँ। हामी थिचिएका पेलिएका हाम्रो हरेक भाषा, भूगोल अथवा भूगोल, भाषा, धर्म, संस्कृति सबै थोक हामी खोसिएको मिचिएको हुनाले यसलाई पूर्ण फेरि हामीले त्यो खसिएको मिचिएको हाम्रो गुमाएको चिजलाई फेरि यसलाई चाहिँ तटस्थ नामकरण गरौँ भन्ने अभियान चलिरहेको हुँदा अत्यन्तै एउटा खुसीको कुरो हो। र म त एउटा सामान्य सानो तिनो एउटा गाउँको पहिलो एउटा विद्यार्थी हुँ र अब मैले त धेरै अहिले बोलिराख्ने आवश्यकता त केही छैन। र हाम्रो श्रद्धेय मेचीदेखि महाकालीसम्मको एउटा श्रद्धेय नेताज्यू कुमार लिङ्देन निरापज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँको अगाडि यसरी हामीले उहाँको दर्शन पाउँदा र हाम्रो एउटा पहिचानलाई उहाँले डटेर लडेर उहाँले आजसम्म बचाइराख्नु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै र म त एउटा सामान्य मान्छे हुँ, म सबैलाई एउटा सन्देश दिनु म के चाहन्छु भने, मेरो नाम छत्रबहादुर साउदेन थियो भने तँ चाहिँ एउटा के भन्छ मनकुमार भन्दा त यो त असहाय भयो नि त। मेरो त पुरानो नाम त छत्रबहादुर हो, तर छत्रबहादुरै रहोस् भन्दाखेरि के बिग्रियो त? हाम्रो भने यति नै। जस्तै पहिलो चाहिँ स्थापन कालमा एउटा मुकुटलुङ भन्नेलाई पाथिभारा बनाइयो, चोमालुङलाई सगरमाथा बनाइयो भने एउटा पाथी के अरे मुकुटलुङ होस् चोमालुङ होस्, सही उसको नाम रहोस् भन्ने हाम्रो अभियान। र चाहिँ हामीले गुमाएको मौलिक हाम्रो नामहरू चाहिँ सोच्यौँ, हाम्रो नामबाट चाहिँ यो हो भन्ने सबैले चिनुन् भन्ने हाम्रो एउटा आशा होइन, त्यसलाई नगुमाउँ। र हाम्रो छरछिमेकी अल्लो घर पल्लो घर भेटघाट हुँदा साथीभाइहरूलाई ल है हामी चाहिँ यसरी पेलिएको छौँ, यसरी हामी दबिएको छौँ, सही सत्य कुरालाई स्थापन गरौँ। यसलाई चाहिँ जो पहिलो पुकारिन्थ्यो त्यही नाम चाहिँ हामीले फेरि दोबारा हामीले पुकार्नुपर्छ भन्दाखेरि हामीले के बिगार्यौँ र कसलाई के चाहिँ हामीले चाहिँ असर गरेका छौँ। र हामी एउटा सर्वसाधारण मान्छेले पनि यो बुझेका छौँ भने यहाँ त विशेष हाम्रो कमल गाउँपालिकाको विशेष मेजर 5 हाम्रो नेताजीहरू मात्रै आज यहाँ उपस्थिति भएको देख्छौँ। एउटा कमल गाउँपालिका भरि यत्रो मेजर 5 लिड गर्ने हाम्रो नेताजीहरू हुनुहुन्छ भने हामीले त सम्पूर्ण आम नागरिकलाई त यहाँ उपस्थिति गराएकै छौँ। जहाँसम्म मलाई लाग्छ प्रति महिना प्रति साल हाम्रो चाहिँ जुन यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एउटा पहिचानको अभियानमा घट्दो मैले कहीँ पनि देखेको छैन। तीव्र गतिले चाहिँ हाम्रो पहिचानवादीहरू बढिराखेको छ र हामीले यो देशलाई टुक्राउनु खोजेको पनि होइन, एउटा परम्परा ऐतिहासिक पृष्ठभूमिको आधारमा जो नामहरू थियो त्यो मात्रै हामीलाई चाहियो भनेको। र हाम्रो यो जुन छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको दस्तावेजहरू हेर्दाखेरि त सबैभन्दा महान पार्टी, लोकतन्त्र पार्टी, गणतन्त्र पार्टी, धर्मनिरपेक्षता पार्टी, सबैलाई समानता र समावेशी हेर्ने पार्टी र एउटा मानव जातिमा र एउटा मानवको सिद्धान्त भएको पार्टी त मैले यो नेपाल अधिराज्यभरि मैले यही पार्टी मात्र मैले देखेँ। र यो पार्टी जतिको एउटा सच्चा भनौँ न हाम्रो लोकल भाषामा अर्ग्यानिक सबै जात जातिलाई सम्हाल्ने त मैले यो एउटा मात्रै पार्टी देखेँ। र विभिन्न अहिले चाहिँ हाम्रो राष्ट्र हाँकिराख्ने शासकहरूको नाटक त हामीले देखेकै छौँ। पक्कै पनि हाम्रो आँखा फुटेर अन्धा त छौँ न होला, अन्धा भए पनि कानले त सुनिराखेको छौँ हामीले। विभिन्न किसिमको एउटा विभिन्न मिडियादेखि लिएर युट्युबरदेखि लिएर फेसबुक उसमा देखिराखेका छौँ। दिनधारे ज्यान मारिराखेका छन्, लुटिराखेको छन्, चाहिँदो गरिराखेको छन् है। अब यसलाई चाहिँ हामीले चिरफार गर्नै पर्छ भन्ने जस्तो मलाई लाग्छ। र आजको यो हाम्रो मातृभूमि नामकरण अभियान र साधारण सदस्य वितरण कार्यक्रममा जति पनि उपस्थिति हुनुभएका हाम्रो नेतागणज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले जानी नजानी दुई शब्द मैले यहाँ राखेर आज मेरो यही दुई शब्दलाई अन्त्य गर्नु मैले चाहेँ। सेवा र जय लिम्बुवान।
धन्यवाद। कमल गाउँपालिका उपाध्यक्ष छत्र साउदेनज्यूले शुभकामना स्वागत मन्तव्य दिइसक्नु भएको छ र प्रमुख अतिथिज्यूद्वारा ब्यानरसँग उद्घाटन गर्नेछौँ र सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन विभागज्यू ब्यानरसँग उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु।
पहिचानमा आधारित 10% प्रान्त स्थापनाका लागि एकजुट हौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, चुनाव चिन्ह डाबसहितको खुकुरी, मातृभाषा नामाकरण अभियान तथा साधारण सदस्यता वितरण कार्यक्रम 2081, मिति 2081 साउन 19 गते शनिबार, समय दिनको 11 बजे, स्थान कमलसाल किराँतचोक देवालय हल, रिजाल पेट्रोल पम्प दक्षिण। आयोजक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, कमल गाउँ कार्य समिति झापा। सेवारो जय लिम्बुवान, जय लिम्बुवान किराँत, जय दशकोशी, सेवारो नमस्कार।
धन्यवाद। आजको औपचारिक कार्यक्रमका प्रमुख अतिथिज्यूले ब्यानर समुद्घाटन गरिसक्नु भएको छ। जिल्ला सदस्य दिव्यकला थेबेज्यू शुभकामना मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। मातृभाषा नामाकरण अभियान तथा साधारण सदस्यता वितरण कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूहरू र विभिन्न पदमा रहनुहुने अतिथिज्यूहरू र यस कार्यक्रममा आफ्नो नाम नामाङ्कन गर्न उपस्थित हुनुभएका र साधारण सदस्य लिन उपस्थित हुनुभएका र यस कार्यक्रमलाई शोभा बढाइदिन उपस्थित हुनुभएका सम्पूर्णमा मेरो सेवा र जय लिम्बुवान टक्र्याउन चाहन्छु। र आजको यस कार्यक्रममा यस मातृभाषाबाट नाम नामाकरण गरिरहँदा आज नराम्रो दिन जस्तो लाग्छ मलाई। र हामीले विभिन्न पहिचानको आन्दोलनमा पहिचान र अस्तित्वको रक्षाको लागि, रक्षा गरेर अगाडि बढाउनको लागि हामीले जुन जुन तरिकाले आन्दोलन गरेर आइरहेका छौँ, फिल्डमा होस् या रोडमा अथवा कलमले होस् या विभिन्न तरिकाले हामीले आन्दोलन गरेर आइरहँदाखेरि आज यो मलाई चाहिँ एकदम नयाँ र राम्रो एकदम उत्कृष्ट अभियान लागिरहेको छ र यसमा आज पनि मैले आफ्नो नाम नामाकरण गराइसकेको छु र यसमा तपाईँहरू सम्पूर्णले छुटेकोले पनि गराउनु हुनेछ भन्ने आशा गर्दछु र गराइदिइसक्नु भएको छ धेरैजनाले, होइन? अनि त्यस कारणले अब यसमा आफूले नामाकरण गरिरहँदाखेरि बासबमा मैले मेरो नाम आज नामाकरण भयो, घरमा गएर आफ्नो नाम नामाकरण भयो भनेर खुसीले बसिराख्नुभन्दा पनि हामीले हाम्रो छोराछोरी नाता नातिना के भन्छ गाउँ समाजमा पनि हाम्रो समुदायमा चाहिँ यो नाम राख्नुपर्छ है भनेर अबदेखि हाम्रो पछाडिका पिँढीहरूलाई हामीले एकदम फोर्स गरेर बोल तरिकाले नै हामीले सिकाउँदै जानुपर्छ भन्ने लाग्दछ। र यसरी नै हामीले आफ्नो पहिचान अस्तित्व प्राप्तिको लागि यसरी नै र यस्ता खालका र विभिन्न खालकाहरू योजनाहरू ल्याउँदै हामीले क्रान्ति गर्दै जानुपर्नेछ। आन्दोलन भनौँ न, एक प्रकारको आन्दोलनै हो र गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। र यसरी नै यस कार्यक्रममा सहभागी भएर आफ्नो नामाकरण गराउनुहुने र साधारण सदस्यता लिनुहुने सम्पूर्णलाई म शुभकामना दिँदै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु, अन्त्य गर्न चाहन्छु। र आजबाट मेरो नाम पनि दिव्यकला थेबे हो, मेरो डकुमेन्ट्सको नाम त थेबे नालको। र यहाँबाट नै मैले चाहिँ मेरो नाम उपनाम चाहिँ न्यारा भनेर घोषणा गर्न चाहन्छु यो हलबाट भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। जिल्ला सदस्य दिव्यकला थेबेज्यूले शुभकामना मन्तव्य राखिसक्नु भएको छ र जिल्ला अध्यक्ष राज आङथेबेज्यू शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजको यस कार्यक्रमका सञ्चालकज्यू। मातृभाषा नामकरण अभियान तथा साधारण सदस्यता वितरण कार्यक्रमका अध्यक्षज्यू, तथा आजको प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका सङ्घीय अध्यक्ष एकमात्र पहिचानवादी नेता श्री कुमार लिङ्देन मिराकज्यू, त्यसै गरी डान्समा आसीन सम्पूर्ण नेता नेतृत्वज्यूहरू र यस कमल गाउँपालिकाबाट निर्वाचित वार्ड सदस्य भोला दुलालज्यू लगायत यस कार्यक्रमलाई सफल पार्नका निम्ति उपस्थित हुनुहुने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सेवा र नमस्कार। जय लिम्बुवान, जय किराँत। हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च स्थापना कालदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाललाई संस्थागत गर्नुपर्छ भनेर एउटा उदङ्ग पार्टी, एउटा सङ्घीयवादी पार्टी भएको यहाँलाई जगजाहेरै छ र यहाँलाई म पुनः जानकारी गराउन चाहन्छु। र यही क्रममा अरुण सप्तकोशी पूर्वको 9 जिल्लालाई लिम्बुवान राज्य स्थापना गर्नका निम्ति, लिम्बुवान राज्य घोषणा गर्नका निम्ति हामीले विभिन्न चरणका आन्दोलनहरू गरेका छौँ र अहिलेसम्म पनि गरिरहेको यहाँलाई जगजाहेरै छ। त्यही क्रममा यो कमल एउटा यस्तो ठाउँ हो, यो एउटा ऐतिहासिक यो भूमि हो जहाँ प्रथम लिम्बुवानका आधुनिक कालका शहीद राजकुमार राङदेनले जो सहायता प्राप्त गर्नुभएको थियो, म उहाँलाई सम्झाउन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र यो यस्तो भूमिमा आज हामी मातृभाषामा पुनः नामाङ्कन गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। अब यो हाम्रो अध्यक्षज्यूले पहिल्यै भनिसक्नु भएको छ, यो नामाकरण चाहिँ हामी क्रियाशील सदस्यता वितरण अब आउने 84 सम्ममा हामी 1 लाख साधारण सदस्यता वितरण गर्छौँ। त्यसमा पुनः नामाकरण सहित हाम्रो आफ्नो मातृभाषामा नामाकरण सहित हामी नामाकरण गर्दछौँ र त्यो नामाकरण चाहिँ हामी अब हाम्रो माग मुद्दाहरूलाई संस्थागत गर्नको निम्ति यो अब हामीलाई राज्यले चाहिँ हामीलाई हाम्रो प्रान्त स्थापनाको निम्ति, हाम्रो पहिचानलाई स्थापित गर्नको निम्ति चाहिँ हामी अब च्यालेन्जिङतर्फ जानेछौँ। हामी हाम्रो नामाकरण सहित अब हामी 1 लाख नामाकरण चाहिँ हाम्रो पूर्ण नाम, हामी हाम्रो अहिलेको मेरो राजा थुपो नाम तपाईँहरूको नाम चाहिँ हामी चेन्ज गरेर सम्पूर्ण सिडिओ कार्यालय मार्फत हामी हाम्रो नागरिकता त्याग गरेर चाहिँ हाम्रो नयाँ आन्दोलनको रूपमा अगाडि बढाउनको निम्ति हामी सबै तयार हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पार्टीको फेरि अब यही भदौ 27 देखि 29 गतेसम्म लिम्बुवान भोलिन्टियर्स लगायत 6वटा घटकको पनि महाधिवेशन यही हाम्रो सुनसरी धरानमा हुन गइरहेको छ र त्यसलाई सफल बनाउनको निम्ति यस गाउँ कार्य समितिले चाहिने सम्पूर्ण तयारीहरू पुरा गरोस्। त्यसको परिपत्र पनि मैले जिल्ला कार्य समिति र केन्द्रीय कार्य समितिले पनि उहाँलाई यस कार्य समितिलाई पठाइसकेको पनि होला। पुनः त्यसलाई चाहिँ कसरी सफल बनाउनको निम्ति भनेर यहाँहरू लाग्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यति भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। सेवा नमस्कार, जय हिन्द।
धन्यवाद। जिल्ला सदस्य राजा छेत्रीज्यूले शुभकामना मन्तव्य राखिसक्नु भएको छ र सङ्घीय सदस्य लीला राईज्यू शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा गाउँपालिका अध्यक्ष भाइलाई र आजको यस मातृभाषा नामाकरण अभियान तथा साधारण सदस्य वितरण कार्यक्रमको अध्यक्ष गरिरहनुहुने हाम्रो कमल गाउँपालिका अध्यक्ष तेजु आङदम्बेज्यू र प्रमुख आतिथ्य आजको हाम्रो यो सङ्घीय गौरवशाली पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष महान सङ्घीयवादी नेता कुमार मेङ्दी मिराकज्यू, कुमार मेङ्दी मिराकज्यू, साथै आजका यस मञ्चमा आसीन विभिन्न यस पार्टीका आफ्ना आफ्ना तह र तब्काबाट आसीन विशेष अतिथि, अन्य अतिथि, जिल्ला केन्द्र सम्पूर्ण अतिथिज्यूहरूमा यस एकमुष्ट म मेरो तर्फबाट र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट सेवारो काङ्सोरी अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरूलाई थाहा नै छ, आज यस हामी मातृभाषाको नामाकरण सम्बन्धमा आज हामी यहाँ भेला भएका छौँ। हामीले यो एकमात्र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यस्तो पार्टी हो जसले आफ्नो मौलिक अधिकार भाषालाई बचाउनुपर्छ, आफ्नो अस्तित्वलाई बचाउनुपर्छ भनेर यो राजनीति फिल्डमा जब म आएँ, के के त्यहाँदेखि मैले सिकेको र जानेको कुरा यस पार्टीको मूल नारा नै आफ्नो अस्तित्व बचाउनुपर्छ। हामीले आफ्नो भाषा लिपि बचायौँ भने मात्रै हामी बाँच्छौँ, हाम्रा भाषा मऱ्यो भने हाम्रो अस्तित्व नै मर्छ भनेर हामीले आइरहेका छौँ। यसै सन्दर्भमा आज आएर मातृभाषाबाट नामाकरण अभियान सञ्चालन गरेर यहाँसम्म ल्याउनु पाएकोमा मलाई गौरव पनि लाग्छ। हाम्रो पार्टीले जुन अभियानहरू सञ्चालन गरेर आइरहेको छ, यसले धेरै नै हाम्रो देशमा भनौँ, हाम्रो नेपालमा धेरै नै उथल पुथल, अहिले धेरैजनालाई यो अभियानले धेरैको मुटुहरू धेरै नै डरले काँपिरहेका छन्। जस्तै अहिले हामीले मुकुङमा हाम्रो सबलाई जसरी अहिले हामीले अतिक्रमण गरेर होइन त्यहाँनिर केबल कार बनाउने अभियानमा उनीहरू सफल हुन अहिले सकिरहेका छैनन्। जसरी पहिला हाम्रो पुरानो पुर्खाहरूले राखेको नामहरू उनीहरूले चेन्ज गरेर चाहिँ अहिले नयाँ आउँदाखेरि आफ्नो इतिहास, हाम्रो इतिहासलाई चाहिँ मेटेर आफ्नो इतिहास राख्नलाई तयार पार्न अभियान गरिएको छ। त्यसमा पनि हामीले हाम्रो पार्टीले अग्रपङ्क्तिमा गएर त्यसमा पनि हामीले जुन अभियान गऱ्यौँ, जुन हामीले भूमिका खेल्यौँ, त्यो पनि एकदमै महान छ। त्यसै गरेर अब हामीले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सबभन्दा पहिला हामीले आफ्नो मातृभाषा चाहिँ, मातृभाषा चाहिँ हामीले एकदमै जान्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ। अहिले मलाई लाग्छ अब म लिम्बूको छोरी हो, तर मेरो नाम लीला छ। जुन शब्द त्यो शब्दको पोस्ती भन्नु भने एउटा अहिले होइन हिन्दू एउटा संस्कृत शब्दबाट आएको छ। कता कता मलाई अहिले मलाई आफैलाई नै त्यो नामहरू भन्दाखेरि मलाई नै आफै कस्तो लज्जाबोध हुन्छ। हामीले जानेन, हिजो हाम्रो पिता पुर्खाहरूले जान्नु भएन, पढ्न लेख्नु भएको थिएन। त्यसैले आज हामी यो ठाउँमा पुगिसक्यौँ। अब हामीले केही बुझ्यौँ, केही जान्यौँ भने अब हामी हाम्रो मातृभाषाको लागि, हाम्रो भूमिको लागि, यो लिम्बुवान राज्यको लागि हाम्रो छातीमा तातो गोली थाप्न पनि तयार हुनुपर्छ तपाईँ हामीले। अब यो देशलाई बचाउनु र यो देशको सार्वभौम सत्ता बचाउनलाई तपाईँ हाम्रो टाउकोमा आएको छ। अब हाम्रो यो एकमात्र पार्टी सङ्घीय राष्ट्रिय मञ्च, स्वतन्त्र राष्ट्रिय मञ्चले मात्रै यो देशको सार्वभौम बचाउन सक्छ। हेर्नुहोस् अहिलेको दलालहरूको राजनीति अहिले के भइरहेको छ राजदरबारमा, उनीहरू धनीबली मिलिजुलीमा सरकार बदल्ने, उनीहरू बस्ने, मन्त्रीमा पुऱ्याउनु लागेछ। साँडेको जित्दै बाख्राको जित्दै हानी भएको छौँ तपाईँ हामीहरू। अब हामीले उठ्नलाई निर्धक्क भएर हामीहरूको हातमा गरेर आउनुहोस्। तपाईँ हामीले अबको देश बचाउनु छ भने, यो नेपाललाई, यो हाम्रो मातृभूमि, यो हाम्रो लिम्बुवान राज्य बचाउनु छ भने हाम्रो अस्तित्व र पहिचानलाई हामीले बचाएर राख्नु छ भने तपाईँ हामीले अघि सरेर जानुपर्छ। यहाँनिर धेरै त्यस्ता साथीभाइहरू पनि छन् जसले हाम्रो बारेमा लिम्बुवान के हो भनेर धेरै नै विश्लेषणहरू गरिरहेका छन्। कसैले जातिवादी भनेको छ, तर यो बिल्कुलै जातिवादी होइन, तपाईँ हामीलाई थाहा छ। त्यसैले आज यही सिलसिला मातृभाषा अभियान नामाकरणमा आएर अहिले हामीले आफ्ना नामहरू राख्दै जाने, भोलि गएर हाम्रो छोराछोरी आफ्नो सन्तानको नामहरू आफ्नो भाषामा राख्दै जाने। जसरी हिजो हामीले राखेको भाषामा राखेको ठाउँ ठाउँको नामहरू धेरै नै अहिले अतिक्रमण भइसकेका छन्, भोलि त्यसरी भएर नजाउन् भनेर जुन अभियान छ, अभियान लिएर आज हाम्रो पार्टीले अघि सरेर हिँडेको छ, यो एकदमै महान कार्य हो। यहाँ जति हामी भेला भयौँ, तपाईँ हामी भेला भयौँ, तपाईँ हामीले आफ्नो घर परिवार साथीभाइ सबैलाई यसको बारेमा बुझाएर जानकारी गरेर लानुपर्छ। अबको अघि भन्नुभयो यहाँ पूर्व हाम्रो जिल्ला अध्यक्षज्यूले, अबको आउँदो चुनावमा 84मा हामीले जुन अभियान र जुन एउटा हाम्रो भाषा बचाऊ, तपाईँ हामी भर भरोसाको आफ्नो भाषा बोल्ने कोसिस गरौँ। अहिले त अनलाइनको माध्यमबाट सबै नै हामीलाई सुविधा छ। अनलाइनबाट हामीले सर्च गरेर गुगलबाट पनि जति खोजेर पढ्न सकिन्छ पढ्ने कोसिस गरौँ। हामीले त्यो जिन्दगीमा फेसबुकमा अरू त हेर्नुभन्दा आफ्नो मातृभाषाको पढ्ने कोसिस गरौँ भन्दै यहाँ सम्पूर्ण उपस्थित हुनुहुने महानुभावहरूलाई एकदम तपाईँहरू आइदिनु भएकोमा फेरि पनि धेरै धेरै नमन धन्यवाद गर्दै मेरो जानी नजानी बोलेको दुई शब्दमा गल्ती त्रुटिहरू भए माफ गरिदिनुहोस् भन्दै यस स्टेजबाट बिदा हुन्छु। सेवा धन्यवाद।
धन्यवाद। हाम्रा सङ्घीय सदस्य दिला राईज्यूले मातृभूमि नामकरणको विषयमा केही व्याख्या सक्नुभएको छ र यो मातृभाषा नामकरण जुन अभियान छ यो हाम्रो राम्रो गर्नुभएको छ र हामीले जस्तै सङ्घीयताको जनचेतना पूर्व मेचीदेखि महाकालीसम्म यही सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले एउटा जनचेतना फैलायो। यसमा चाहिँ अब हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यूले नै गर्दा यो आन्दोलन पश्चिमसम्म पुगेको हो र उहाँ एक सच्चा राजनीति र एउटा इमान्दारी हुनुहुन्छ र एउटा पहिचानको जातीय मुक्तिको लागि पनि लड्नुहुन्छ कुमार लिङ्देन मिराकज्यूले। र यो अभियान यो निकै राम्ररी एउटा सन्देश फैलिनेछ। सङ्घीय सदस्य, प्रान्तीय सचिवालय सदस्य बलनाथ नाल्गोज्यू शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
यतिकै पनि आवाज सुन्न सकिन्छ? हजुर, यतिकै राख्नु है। हुन्छ, धन्यवाद छ। यो आज यो हाम्रो कार्यक्रम सञ्चालक हाम्रो पालिका पार्टीका सचिव भाइलाई आज यो हाम्रो कमल गाउँपालिका कार्य समितिबाट आयोजना भएको कार्य समितिहरूले यो कार्यक्रम राख्नु भएकोमा यो आयोजकहरूले पहिलो चरणमा उहाँले धन्यवाद दिँदै आजको यो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो सङ्घीय तथा मञ्चका साथै हाम्रो प्रान्तीय अध्यक्ष युवा नेता कुमार लिङ्गदेन मिराकज्यू र हाम्रो विशिष्ट सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र हाम्रो यसै कार्यक्रमका अध्यक्ष पालिकाका अध्यक्ष र आज यस कार्यक्रमका अध्यक्ष तेजु आङदेबेज्यू र हाम्रो यो कमल गाउँपालिका वार्डदेखि लिएर हाम्रो सम्पूर्ण मञ्च सम्बन्धका नेता कार्यकर्ता साथै हाम्रो पार्टीप्रति आस्थावान शुभचिन्तक र हाम्रो यो कार्यक्रम हाम्रो मातृभाषालाई हाम्रो पार्टीले समेटेर लाँदाखेरि, यसको साथ लाँदाखेरि हाम्रो मजबुत भोलिको दिनमा हाम्रो पार्टीले शक्ति पुग्छ भनेर चाहिँ यो कार्यक्रमलाई आमन्त्रित तपाईहरू सबैलाई धेरै कामहरू तपाईहरूको अमूल्य समयहरूलाई थाँती राख्दै यहाँनिर सम्पूर्ण उपस्थिति मैले मान्नुपर्ने मान्यजन आदरणीय दाईहरू लगायत एक मुष्टमा तपाईहरू सबैलाई हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान प्रान्तीय मञ्च नेपालको तर्फदेखि र व्यक्तिगत मेरो बलनाथ नाल्बोको तर्फदेखि एकमुष्टमा सेवारो नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नु। मैले यहाँ धेरै बोल्नु आवश्यक देखिनँ। भोलिको दिनमा हामी त पालिकामा बसेर या कार्यक्रममा हामी भेटघाट भइरहन्छौँ। त्यतिखेर हामीले जानेको बुझेको सोचेको कुराहरू आदान प्रदान गर्दै जाउँला। त्यस कारणले मैले धेरै समय नलिकन हाम्रो यो भाषा सबैको आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, खस, अब अहिले हामी बोल्दै गरेको भाषा खास गरी केही सीमित जातिहरूको भाषा मात्रै चलेकोले गर्दाखेरि हाम्रो मेची महाकाली अथवा हिमाल पहाड तराई सबै नेपाली हामी एक हौँ। हामी सबै नेपाली नागरिक हौँ। हाम्रो सबै हाम्रो मातृभाषाहरू भयो, लिपिहरू भयो, हाम्रो संस्कृतिहरू भयो, धर्महरू भयो, सबैको जात जातिको चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भन्ने एउटा यो पार्टीको लक्ष्य र सिद्धान्त रहेको हो। यसै सेरोफेरोमा हामी सङ्घीयवादी, पहिचानवादी, सहअस्तित्ववादी, अब यसरी हाम्रो पार्टीले ल्याएको नीतिहरू हामी सबै अगाडि बढाउँदै हामीले यसलाई अगाडि लाने क्रममा केही यो हाम्रो पहिचान विरोधी पार्टीले केही न केही यसमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ विफल पार्ने, कसरी यसलाई अवरोध गर्ने, कसरी यो शक्तिले चाहिँ कमजोर गर्ने भन्ने चाहिँ त्यो खेल खेलिरहेकोले गर्दाखेरि हामी उनीहरूले त्यो सोच विचारले चाहिँ चिरफार गरेर चाहिँ हामी अगाडि बढ्ने कोसिस गरिरहेकै छौँ भनौँ। अनि त्यसैको सिलसिलामा यो जस्तै आफ्नो आफ्नो मातृभाषामा चाहिँ जस्तै अघि भने जस्तो अब खसको आफ्नो एउटा त्यो खस समुदायको एउटा केले चाहिँ आफ्नो समुदायले चाहिँ सम्बोधन गर्छ। अब जस्तै राईको आफ्नो भाषाले चाहिँ के नामले चाहिँ त्यो सम्बोधन गर्छ। हाम्रो पुर्खाहरू हुनसक्छ, पुर्खाले सम्बोधन गर्ने हुनसक्छ, कोही नदी नाला वन जङ्गल आफ्नो भाषाले त्यो सम्बोधन गरेको हुनसक्छ। त्यसरी नै लिम्बूहरूको, तामाङ, शेर्पा, गुरुङ, अब सबैको चाहिँ यसरी चाहिँ यो एउटा पहिचान को लागि चाहिँ एउटा शक्ति यहाँदेखि अहिले सुरुवात भएको छ। यो पनि एउटा शक्तिको रूपमा भोलिको दिनमा यसले काम गर्छ भन्ने हामीले आशा गरेको छौँ। जस्तै हाम्रो भाषामा अब जस्तै म लिम्बू, बलनाथ नाल्बो भनेको लिम्बू हो, लिम्बूको नाममा मेरो नाम छैन। अब यदि म भोटे अथवा शेर्पा भएको भए मेरो नाम ठ्याक्कै भाषाले पनि पासाङ शेर्पा राख्थेँ होला। अनि पासाङ भनेसाथ मेरो त्यो भाषामा र नाम व्यक्तिले सम्बोधन गर्यो के नामले नै।
यहाँ हाम्रो समुदायमा जस्तै राई, अब राईमा पनि त्यसरी नै अब आफ्नो भाषादेखि आफ्नो व्यक्तिलाई सम्बोधन गर्ने त्यो नामले आफै सम्बोधन गर्छ, त्यो एउटा पहिचान हो। यो यसरी नै आफ्नो आफ्नो मातृभाषादेखि नाम, अब हाम्रो नाम त राख्न सक्यौँ न, तर हाम्रो यसलाई उपनाम अथवा के उपाधि भन्दाखेरि त फेरि त्यो पिएचडी के एबिसीमा आउँछ होला, डक्टर सक्टर होइन, त्यस्तो नभए तापनि हाम्रो नामसँग जोडिएको होस्, हाम्रो पहिचान एउटा खोल्ने, एउटा पहिचान रहने खोलोस् भनेर चाहिँ यो अभियान हाम्रो मञ्चका अध्यक्ष तथा प्रान्तीय अध्यक्ष हाम्रो कुमार लिङ्देन मिराकज्यूले अध्यक्षज्यूले जो ल्याउनु भयो, यसलाई हामी पूर्ण रूपले उहाँले ल्याउनु भयो, यहाँ ल्याएर यहाँ ल्याउनु भयो, हामीले यसले चाहिँ कार्यान्वयन गर्ने तपाईँ हाम्रो काम हो। अब यहाँ हामीले हाम्रो उपस्थिति सायद यो उपस्थिति ठुलै उपस्थिति हो। अहिले यस्तो पानीको सिजन छ, गर्मीको सिजन छ, अब केही अब यस्तै कामहरू हुन्छ, केही न केही कामहरू हुन्छ, तर यो आएको नै कञ्चन तपाईँहरू के भने बिउ, कञ्चन बिउ तपाईँहरू आउनुभएको छ भनौँ न। अब यो धेरै धान बिउ हुनुमा त्यो के लाग्छ नि, के भन्छ त्यो किरा लाग्ने, त्यस्तो धेरै भएको बिउ राख्नु र कम्ती राम्रो खालको कञ्चन बिउ राख्नुमा कम्ती नै राम्रो हुन्छ। यो त तपाईँहरूको उपस्थिति हो। तर यहाँदेखि लगाएको जति पनि कुराहरू भोलिको दिनमा हाम्रो सन्ततिलाई हुने कुराहरू आउन सक्छ। त्यस कारण त्यो कुराहरू चाहिँ आफ्नो छरछिमेकमा र यहाँ आउनु चाहेर पनि आउनु नसक्ने साथीहरूलाई सुनाउने काम गर्नुहोला तपाईँहरूले, उहाँहरूले कन्भिन्स गर्ने। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नामसँग जोड्ने र आउने हाम्रो उपरान्त आउने हाम्रो सन्ततिहरू जस्तै छोरा होला, नाति होला, नातिनाहरू होला, उहाँहरूको नाम चाहिँ आफ्नो आफ्नो भाषिकसँग चाहिँ मातृभाषासँग जोड्ने चाहिँ नामहरू राख्नुपर्छ भनेर चाहिँ अलिकति तपाईँ हामीले त्यसरी चाहिँ कोसेली पनि लगेर जाने कुरा गर्दै, किनभने हाम्रो यहाँ पालिकाभित्र त आफै पनि भोलिको दिनमा भेटघाट हुन्छ र कार्यक्रमतिर कुराहरू राख्दै जाउँला। त्यस कारणले मैले समय हाम्रो विशिष्ट अतिथि हाम्रो महासचिवज्यू र अध्यक्षज्यूलाई समयलाई धेरै दिन जाओस् भन्ने कुरा राख्दै यहाँ आएर मेरो दुई कुरा अन्त गर्न चाहन्छु। धन्यवाद। जय लिम्बू।
धन्यवाद।
Bluetooth mode.
धन्यवाद। सङ्घीय सदस्य
तथा प्रान्तीय सचिवालय सदस्य बालनाथ मालवज्यूले शुभकामना मन्तव्य राखिसक्नु भएको छ। र सङ्घीय महासचिव धनराज सुब्बा खोलापेज्यू शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम उद्घोषक हाम्रा स्थानीय सचिवज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, केन्द्र, जिल्ला, नगर, जनवर्गीय सङ्गठनका नेता नेतृत्वहरू, कमान्डर मित्रहरू, सबैलाई एकमुष्ट जय लिम्बुवान, जय खस, जय दलित लगायत यहाँहरूबीच आज हामी एउटा अभियान लिएर आएका छौँ। कहिलेकाहीँ यो जिन्दगीमा, यो मानव बस्तीमा एउटा विङको जरुरत पर्छ, त्यो पनि सिङ्गो एउटा टिम चाहिन्छ, जुन आज तपाईँ हाम्रो माझ आइसकेको छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। तपाईँलाई एउटा कुरा थाहा हुनसक्छ, सङ्घीयता हुनुपर्छ भनेर सबैभन्दा पहिला सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले पूर्वबाट आन्दोलन सुरु गरेका थियो। धेरै मान्छेलाई अनौठो लाग्यो, यतिसम्म कि राज्य चलाउने मानिसहरूलाई सम्म बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्नेसम्म पनि भने। तर यो तपाईँ हाम्रो निरन्तर लगभग 18-19 वर्षको आन्दोलनले पूर्वमा बलेको र्याकोले टोटल देश नै तपाईँको सङ्घीयतामा गइदियो। हेर्नुहोस्, भलै हामी मन्त्री भएनौँ, हामी सभासद भएनौँ, सांसद भएनौँ, यसको श्रेय सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अध्यक्ष कुमार लिङ्देन बिराकलाई नै जान्छ। नत्र तपाईँहरूले सुन्नु भएको थिएन, त्योभन्दा अगाडि सङ्घीयता भन्ने सुन्नु भएको थिएन, कसैले सुनेको थिएन। जे होस्, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गर्दा नै आज देशमा सङ्घीयता आएको छ, धर्मनिरपेक्षता आएको छ, समावेशी आएको छ। आज प्रत्येक वार्डहरूमा तपाईँको समावेशी छ, देशभरि समावेशिता आइदिएको छ। भनेपछि यो हाम्रै पार्टीको उपज, हामीले गरेको आन्दोलनकै उपज हो। देशमा यति ठुलो परिवर्तन आएको छ जुन तपाईँ हाम्रो पक्षमा आएको छ। तपाईँको सङ्घीयता आइसकेपछि तपाईँको गाउँ गाउँमा, वाडा वाडामा तपाईँको अधिकार आएको छ, टाढा जानु पर्दैन। पहिला जिल्ला धाउनु पर्थ्यो या गाउँपालिका धाउनु पर्थ्यो, अहिले वार्डमै सबै काम हुन्छ। भनेपछि यसको मेन यो चिजलाई यहाँ ल्याइदिने चिज भनेको नै सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च हो। अर्थात् आज फेरि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले पूर्वबाटै फेरि दोस्रो क्रान्ति सुरु गरेका छ, त्यो हो सांस्कृतिक क्रान्ति। तपाईँहरूले पढ्नु भएको छ होला, सांस्कृतिक क्रान्ति हुन्छ, औद्योगिक क्रान्ति हुन्छ, राजनीतिक क्रान्ति हुन्छ, यी धेरैवटा क्रान्तिहरू हुन्छ। तीमध्ये जुन सांस्कृतिक क्रान्ति सुरु भएको छ, राईले अनिवार्य राईकै भाषाबाट आफ्नो नाम पनि राख्नुपर्ने, आफ्नो छोराछोरीको नाम राख्नुपर्ने, सन्तानको नाम राख्नुपर्ने, गुरुङले गुरुङकै भाषाबाट आफ्नो सन्तानको नाम राख्नुपर्ने, मगरले मगरकै भाषाबाट, तामाङले तामाङकै भाषाबाट, लिम्बूले लिम्बूकै भाषाबाट, सतार हुनुहुन्छ सतारले पनि सतारकै भाषाबाट नाम राख्नु पर्यो, झागरले झागरकै नामबाट, यति कि तपाईँको बाहुनहरूले संस्कृति भाषाबाटै नाम राख्नु पर्यो। सबैको भाषा, सबैको धर्म जोगिनु पर्यो। यो खालको क्रान्ति तपाईँहरू अहिले पनि ध्यान दिएर सुन्नु होला, नेपालमा कहीँ उठेको छैन। अब यो पूर्वबाट उठ्यो है। अब तपाईँ हेर्नुहोस् फेरि त्यो अघिल्लो हामीले सङ्घीयता हुँदैन भनेर भन्नेहरूलाई सङ्घीयता देशमा आइसकेपछि परिवर्तन भएको जस्तै अबको 10 वर्ष पछाडि हामीभन्दा बाटो भएर पश्चिमतिर हेर्नुहोस् है, यो सांस्कृतिक क्रान्ति सुरु हुन्छ। अहिलेसम्म देशमा उठेको छैन। यो अध्यक्ष कुमार लिङ्देन मिराकजीको विवेकको कुरा हो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विवेकको कुरा हो र यसको उठान हो। अब हेर्नुहोस् है, अलिक पछाडि तपाईँले रेडियोबाट सुन्नुहुन्छ, धेरै कुराबाट सुन्नुहुन्छ, पश्चिममा तपाईँको नाम राख्ने अनि भाषा बचाउने एउटा क्रान्ति सुरु हुन्छ। अनि उनीहरू भन्छन् हामीले पहिला गरेको, हामीले ल्याएको भन्छन् भोलिपछि तपाईँ हेर्नुहोस् है। तर शुभारम्भ हामीले यहाँबाट गरेका छौँ। हामी पनि छिट्टै यो एक नम्बर प्रदेशमा सबै जातिहरूलाई भाषिक क्रान्तिको आन्दोलन गर्दै यसलाई टपमा पुर्याएर सबैको भाषा बचाउने, सबैको धर्म बचाउने, सबैको लिपि बचाउने, सबै फुलबारीहरूलाई एउटै समान बनाउने जुन आन्दोलन सुरु गरेका छौँ, यो यहाँ सकेर हामी खुम्बनमा प्रवेश गर्नेछौँ। त्यहाँका राईहरूलाई तिमीहरूको आफ्नो भाषामा नाम राख भन्नेछौँ, तिमीहरूको आफ्नो भाषा बचाऊ भन्नेछौँ। त्यस पछाडि हामी ताम्सालीमा छिर्नेछौँ, त्यहाँका तामाङहरूलाई जुझारु बनाउँछौँ। यो हुइङ चाहिन्छ नै चाहिन्छ, फेरि एउटा पार्टी चाहिन्छ नै चाहिन्छ। यस्तो खालको हुइङ, यस्तो खालको योजनाहरू ल्याइदिएन भने त्यो समाज उठ्दैन। त्यो समाज कहिले कहिले समाज परिवर्तनका लागि सानो आगोको झिल्का चाहिन्छ। त्यो झिल्का छँदै छैन, त्यो झिल्का बल्दै बलेन त्यो समाजमा त्यो आगै लाग्दैन। जुन काम मञ्चले गरिरहेको छ। हामी त्यस पछाडि नेवारहरूलाई भनेछौँ, तिमीहरू पनि आफ्नो भाषामा नाम राख। गुरुङहरूलाई भन्दै जानेछौँ पश्चिम, मगरमा जानेछौँ मगरहरूलाई भन्नेछौँ, थारूमा जानेछौँ थारूमा भन्नेछौँ, खसानमा जानेछौँ खसानहरूलाई भन्नेछौँ।
मैले केही समय अगाडि पश्चिमका भागहरू घुमेर आउँदाखेरि अहिले त मलाई कस्तो लाग्न थाल्यो भने यो देशमा कोही पनि मान्छे, कुनै पनि जाति गरिब छ भने खस जस्तो लागेको थियो मलाई। खसहरू नि, क्षेत्रीयहरू अत्यधिक गरिब। कसरी भन्नुहुन्छ भने यहाँ एक नम्बरको प्रदेशमा लिम्बुवानको छत्रछाया, लिम्बुवानको तपाईँको सङ्गतले होला हामी पनि राम्रै छौँ, हामी पनि धनी नै हौँ, हाम्रो माटो पनि राम्रै छ, उहाँहरू पनि धनी नै हुनुहुन्छ। तर पक्का ओरिजिनल खसान क्षेत्रमा जानुभयो भने, तपाईँहरू यात्रा गर्नुभयो भने यति गरिब छन्, यति गरिब छन्, एक मुष्ट निकाल्ने हो त मलाई त खस जति गरिब त नेपालमै छैन कि जस्तो लाग्नु थालेको छ। त्यति धेरै छ त्यहाँ। दुईटा प्रदेशमा पुरै खसाने मात्रै छ, तर एकदमै गरिबी, अभाव, पीडा, पछाडि अशिक्षा त्यहाँ छ। त्यहाँ पनि हामी खसहरूलाई गएर तिमीहरूको भाषा ठिक छ तर तिमीहरूको जीवन स्तर उस्केन भनेर हाम्रै मञ्चले त्यहाँ पनि आवाज बुलन्द गरेछ, जसको लागि हामीले केही ठाउँमा बिउ रोपिसकेका छौँ। अब त्यो बिउलाई हामी त्यहाँ फस्टाउन जानेछौँ। न कि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको लिम्बूहरू मात्रै धनी बन भन्ने हाम्रो होइन, राईहरू मात्रै धनी बन भन्ने होइन, तामाङहरू मात्रै धनी बन भन्ने होइन, खसहरू पनि धनी हुनु पर्यो, ताकि बाहुनहरू पनि धनी हुनु पर्यो, अलि मधेसीहरू पनि धनी हुनु पर्यो, सबैको आफ्नो भाषा बस्नु पर्यो, सबैको आफ्नो धर्म बस्नु पर्यो, सबैको संस्कृति बच्नु पर्यो, तब मात्रै यो देश समुन्नत, सुन्दर, आकर्षक र राम्रो बन्नेछ। हाम्रो पार्टीको मूल मन्त्र छ, जसको लागि अहिले हामीले सुरु गरिसकेका छौँ भाषाको क्रान्ति। मैले लगभग 25-26 वर्ष तपाईँको दमक चोकमा पढाइरहँदाखेरि लगभग 60-70 हजार मानिसलाई मैले पढाएँ, अङ्ग्रेजी पढाएँ। मलाई अङ्ग्रेजी यति धेरै आउँछ, मेरो सारा जिन्दगी नै अङ्ग्रेजीमा बितेको कारणले एउटा भाषा, एउटा शब्दलाई म 15 पटक फरक फरक शब्दबाट भन्न सक्छु। त्यति साह्रो अध्ययन गरेँ, त्यति साह्रो मैले जाने। तर दुःखको कुरो, एउटा क्रान्ति नआएको, क्रान्तिले नछोएको कारणले, नछोएको थियो भने अहिलेसम्म म त्यही हुन्थेँ। कहाँबाट मैले भाग्यवश सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई भेटेँ, जसले मेरो दिमागमा क्लिक हानिदियो। म जस्तो विद्वानहरू, म जस्तो पढे लेखेको मान्छेहरूलाई एउटा तपाईँको क्लिक नगरिदिने हो भने, एउटा विङले नछुने भने त्यो मान्छे पछिसम्मै तपाईँको आफ्नो पहिचान लेस, आफ्नो अस्तित्व लेस, आफू के हो भन्ने कुरो केही नजान्ने भएरै मर्दो रहेछ भन्ने कुरो मैले झन्डै झन्डै मलाई त्यो मेरो जिन्दगीमा आइपरिरहेछ। मैले भने नि, मलाई अङ्ग्रेजी यति धेरै आउँछ, एउटा शब्दलाई 15वटा शब्दमा घुमाउन सक्छु, तर मेरो भाषा मलाई राम्ररी आउँदैन, मेरो लिपि मलाई आउँदैन। समस्या छ यहाँ, एकदमै ठुलो समस्या छ। जुन आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यो एउटा झिल्का, एउटा विङ, एउटा एक खालको लहर ल्यायो, जसले मलाई समात्यो, जसले मलाई छोयो। अब आज म ओहो यो त होइन रहेछ त, यो त गलत परेछ त, म आफूले आफूलाई बिर्सेर अर्कालाई चाहिँ अमेरिकालाई सुपरहिट बनाउँदै रहेछु, ब्रिटिसलाई सुपरहिट बनाउँदै रहेछु, युरोपलाई सुपरहिट बनाउँदै रहेछु भनेर मलाई महसुस भयो। आज तपाईँहरूको महासचिव भएको छु। अब मेरो काम तपाईँको गुरुङलाई अनिवार्य गुरुङको भाषा बचाउने, तामाङलाई तामाङको भाषा बचाउने, मगरलाई मगरको भाषा बचाउने, यो देशमा बस्ने सबै जनजाति जति पनि तपाईँको खस, दलित, सतार, मधेस, थारू छन्, सबैलाई आफ्नो भाषा बचाऊ भनेर सबै नेपालीहरूलाई समग्र रूपमा एकमुष्ट रूपमा अगाडि बढ, प्रगति गर, अस्तित्व पहिचान के हो चिन भनेर यो रोड म्यापमा म अहिले हिँडेको छु। अब छिट्टै मैले हामी अध्यक्षसँग गफ भइरहेछ, छिट्टै हिउँदो लाग्ने साथ हामी सबैभन्दा पहिला 9 जिल्ला, एउटा जिल्लालाई कम्तीमा 7 दिनदेखि 10 दिन टाइम दिने, हामी आफै गएर सङ्गठन विस्तार गर्ने, प्रशिक्षण दिने र भाषाको सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउने, सबलाई बिउजाउने भनेर हामीले यहाँ एउटा योजना बनाएका छौँ। प्रत्येक जिल्ला जिल्लामा जाने, यही हाम्रो केन्द्रीय टोली जाने, सबै जिल्ला घुमिसक्ने, सबैलाई यो कुरा आह्वान गर्दै हिँड्ने, सबैलाई बिगुल फुक्दै हिँड्ने, सबैलाई बिउजाउँदै हिँड्ने। त्यस पछाडि एक नम्बर प्रदेश सकिएपछि हामी खम्बुवानतर्फ जान्छौँ। अघि भनेको छु मैले, क्रमशः पश्चिम पश्चिम जाँदै जानेछौँ। र एउटा हुन त मान्छेहरूले संसारका सफल मान्छेहरूलाई सुरुमा देख्दा र भेट्दा चाहिँ नर्मल जस्तो लाग्छ, अहिले यहाँहरूले अध्यक्ष कुमार लिङ्देनलाई त्यस्तै देख्नुहुन्छ, पत्याउनुहुन्न, हुन्छ के हो, यस्तै यस्तै कुराहरू आउँछ। तपाईँले त्यो भारतको एउटा कथा सुन्नुभएको छ होला, उसको श्रीमती चाहिँ भिरबाट लडेर मर्दाखेरि म यहाँ बाटो बनाउँछु भनेर फरुवाले खन्न थालेको लगभग 35 वर्ष पछाडि त्यो पहाडै फोरेर सकिदिएको थियो अरे। एउटा Guinness book of the world रेकर्डमै आएको थियो। तपाईँले त्यो एउटा फिल्म पनि हेर्न सक्नुहुन्छ। आज हेर्दा नर्मल देखिन्छ यी हुइम चलाउने व्यक्तिहरू, यो हुइममा कुद्ने व्यक्तिहरू, यो लहरमा कुद्ने व्यक्तिहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा जोडिने व्यक्तिहरू नर्मल देखिन्छ। तर केही समय पछाडि, केही 20 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडि ती व्यक्तिहरू भगवान जस्तो भएर यो पृथ्वीमा तपाईँहरूले उदाउनेछन्। जुन दिन तपाईँहरूले महसुस गर्नुहुनेछ, जस्तै कति दुःख पाएर हाम्रो फाल्गुनन्दले गाउँ गाउँमा जाँदा कति गोदाइ खायो होला, कतिले घृणा गरे होला, यो काम नलाग्ने मान्छे भने होला, आज उहाँ मरेर बितेर जानुभएको छ। एउटा समाज सुधारक हुनुहुन्थ्यो, आज उहाँलाई पूजा गर्छन्। आज चोक चोकमा तपाईँको यलम्बरको मूर्तिहरू बनाएका छन्, फाल्गुनन्दको मूर्तिहरू बनाएका छन्। त्यो दिन प्राप्त गर्नलाई अहिले सुरुमा तपाईँले देख्दा त्यस्तै देख्नुहुन्छ, केही हुँदैन होला, केही होइन होला, तपाईँलाई कहिले कहिले निराश जस्तो पनि लाग्न सक्छ। तर यहाँ तपाईँहरू हाम्रो बिच अगाडि बसिरहनु भएको छ। साक्षात् भगवान अध्यक्ष कुमार लिङ्देन मिराग आजै सम्झिरहनुहोस्, त्यो भोलि पर्सि उहाँले पुरा गरेर छोड्नुहुन्छ। बाटो निरन्तर अगाडि बढिरहन्छ, निरन्तर अगाडि बढिरहन्छ, यहाँले साथ दिइरहनु होला। अनि धेरैजना साथीहरू, धेरैजना मित्रहरू के बस्नु हो पार्टीमा भनेर नि एकदम अलिक पर एक्लै बसेको पनि मैले भेटिरहेको छु। दुःखको कुरा, तपाईँ यता पनि नबस्ने उता पनि नबस्ने र घरमै एक्लै बसिरहने, तपाईँ मरेको दिन पनि एउटा कोही पनि मान्छे आउँदैन, तपाईँलाई थाहा पनि हुँदैन। तपाईँले हाम्रो भोला दुलालज्यू कति ठुलो घाइते हुनुभयो, उहाँलाई क्यान्सर भयो होइन। हामी पार्टीमा देश मेची टु महाकालीको सबैले हेरिरहेका छौँ। पैसा भए त उहाँलाई हामी सहयोग गर्थ्यौँ, किन उहाँ हाम्रो लाइनमा जोडिनु भएको छ नि त। लाइनमा जोडिने बित्तिकै माया हुन्छ, ममता हुन्छ, आफन्त त आफ्नो जस्तो हुन्छ। पार्टीमा नबसेको, सङ्गठनमा नपसेको दाजुभाइ भन्दा सङ्गठनमा पसेको को को मान्छे चाहिँ नजिक हुन्छ। तपाईँले महसुस गर्नु भएको छ? ऊ दुख्दाखेरि तपाईँ पनि दुख्नुहुन्छ कि, ऊ रुँदा तपाईँको पनि आँखाबाट आँसु चुहिन्छ, यस्तो हुन्छ। लालियाङ कहाँको मान्छे हो नि त होइन। तपाईँसँग कति भेट्नु त नभएको होला नि। उहाँ मर्दाखेरि मलामी जानुभयो, अनि मलामी त जानुभयो जानुभयो, फोकटमा तपाईँ भित्रभित्र रुनु त भयो नि, रुनु भएन, कतिको आँसु पो झरेन त होइन। पार्टी सङ्गठन भनेको त्यस्तो चिज हो। त्यसैले कोही बाहिरी कोही अलग्गै अल्छी लाग्यो भनेर रेस्ट लिने होइन, सङ्गठनमा बसिरहने, सङ्गठनमा थपिँदै जाने, तपाईँको दुःख तपाईँको हरेक पलमा साथ दिँदै यो पार्टी अगाडि बढ्ने यहाँलाई म जानकारी गर्न चाहन्छु। अहिले अस्तित्वको लडाइँ संसारभर चलिरहेको छ। तपाईँ चाइनाको बिआरआई चाहिँ नेपालमा किन लागु हुन दिँदैन भन्दाखेरि चाइनाको बिआरआई भनेको बाटो, चाइनाको रेलमार्ग, चाइनाले बनाउने रेलमार्ग नेपालमा आउने बित्तिकै सबैभन्दा पहिला भारतको अस्तित्व नाश हुन्छ, उसको पहिचान नष्ट हुन्छ। कसरी भन्नुहुन्छ भने चाइनाबाट काठमाडौँ हुँदै तपाईँको तराईसम्म रेल बाटो बन्ने बित्तिकै चाइनाको सामानहरू सरसरी नेपाल पस्छ। यसरी पस्छ कि जस्तै तपाईँको कुनै एउटा सामान चाइनाले 70 रुपियाँको बनाएको छ भने, बनाएर पठाउँछ भने त्यो सामान, त्यही सामान चाहिँ यता इन्डियाबाट किन्दा 1 रुपियाँ पर्न जान्छ, महँगो पर्न जान्छ। इन्डियाले बनाएको कुनै पनि एउटा हवाईजहाज 1 लाख पर्छ भने चाइनाले त्यही हवाईजहाज उताबाट तपाईँको 70,000 50,000मै दिएर पठाउँछ। अब के हुन्छ, त्यो बिआरआई सुरु हुने साथ चाइनाबाट हरेक सामानहरू नेपालमा भित्रिनेछ, सस्तो सस्तो भित्रिने बित्तिकै त्यही सामान फेरि इन्डियातिर पनि जान्छ। र इन्डियामा के हुन्छ, इन्डियाका सबै कम्पनीहरू डुब्छन्, इन्डियाका सबै उद्योगहरू सुक्छन्, त्यहाँको लेबरहरू जम्मै नष्ट हुन्छन्, त्यहाँ त्यसैले गर्दा उसको अस्तित्व नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाइनाको कुनै पनि हालतमा त्यो बिआरआई चाहिँ भारतले दिँदै दिँदैन, अगाडि बढ्नै दिँदैन। त्यो भनेको पहिचान हो। आफ्नो पहिचान नष्ट हुने भएको कारणले गर्दाखेरि तपाईँको भारतले चाइनाको बिआरआईलाई पास हुन दिँदैन। त्यसैले गर्दाखेरि यहाँलाई पहिचानको लागि संसार अहिले एकदम एक्टिभ छ, जुझारु छ, लडिरहेका छन्, मरिरहेका छन्। यसको निमित्त यहाँलाई म यो पहिचानमा सबैजना लाग्दिनु हुन। आफ्नो नाता नातिनी कहीँ जन्मियो भने पनि तपाईँले फोन गरेर भन्ने, ल है तामाङ हो भने ल है त्यो नानीको नाम चाहिँ तामाङ बासाबाट राख, मगर हो भने मगर बासाबाट राख भनेर भनिहाल्ने, फोनबाट भनिहाल्ने होइन।
नातिहरू मावलीपट्टिको कोही नाना बच्चा बच्ची जन्मियो भने राख भनिहाल्ने। र यो एउटा क्रान्तिले एउटा देशभरि सम्पूर्ण नेपालीहरूको सबैको भाषा, संस्कृति, धर्म सबै चिजको रक्षा हुने भएको कारणले यहाँलाई म यो जानकारी गर्न चाहन्छु। र यति भन्दै मौसम धेरै सुन्दर छ, शीतल छ, अरू बेला धेरै गर्मी हुन्थ्यो होइन, हामीलाई साथ दिइरहेको छ। यिनै कुराहरू यहाँहरूबिच राख्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। जय लिम्बुवान, जय खस, जय दलित, जय मगराज, जय तामसाली, जय 10+1।
धन्यवाद। सङ्घीय महासचिव धनराज सुब्बा भेलापेज्यूले आफ्ना विचारहरू राखिसक्नु भएको छन्। यहाँ उपस्थित हुनुभएका सम्पूर्णले आफ्नो मातृभाषामा नाम दिनुभएको थियो। यो सबै आफैले नाम वाचन गर्नुहोला।